नेपाल आयल निगम मुलुकको एउटा मात्र पेट्रोलियम पदार्थको आयात र बिक्री वितरण गर्ने संस्था हो। निगमले आन्तरिक मागलाई ध्यानमा राखी पेट्रोलियम पदार्थको आयात गरी देशको विभिन्न भागमा रहेको भण्डारण गृहहरूमा भण्डारण गर्दै आइरहेको छ। अहिले निगमसँग सबै प्रकारको पेट्रोलियम पदार्थहरूको 71,622 किलोलिटर भण्डारण गर्ने क्षमता रहेको छ। विगतमा 37 करोड़ रूपैयाँ घाटामा रहेको कम्पनी अहिले फाइदामा छ। अहिले निगमलाई आर्थिक रूपमा सबल हुन क्राइसिस मेकानिजमले सहज बनाएको छ। निगमले अहिले कुल कारोबारमा डिजलको 55%, एलपीजी ग्यासको 22%, पेट्रोलको 15%, हवाई इन्धनको 7% र मट्टीतेलको 1% रहेको जनाएको छ। आपूर्ति व्यवस्था सहज गर्न रक्सौल अमलेखगंज मोतिहारी पाइपलाइन बिछ्याउने काम पनि शुरू भएको निगमले जनाएको छ। नेपाल आयल निगमलाई भण्डारणको व्यवस्थापनमा चुनौती रहेको जनाएको छ। निगमले व्यवस्थापनमा प्रत्येक प्रदेशमा 90 दिनको भण्डारण क्षमता विस्तार गर्ने प्रक्रिया अघि बढेको समेत जनाएको छ।
नेपाल सरकारले जुन निर्देशन दिइसकेको स्थिति छ, नेपाल सरकारकै नीति तथा कार्यक्रममा पनि आइसकेको विषय हो र 90 दिनको भण्डारण क्षमता प्रत्येक प्रदेशमा प्रादेशिक खपत अनुसार नै प्रत्येक प्रदेशमा 90 दिनको भण्डारण क्षमता विकास गर्ने भन्ने एउटा नीति अनुरूप हामीले चाहिँ कार्य गरिरहेको अवस्था छ।
निगमले विभिन्न कठिनाई तथा उतार चढावलाई पार गर्दै अहिलेको अवस्थामा आएको बताएको छ। निगमले राष्ट्रलाई आर्थिक सामाजिक रूपले अगाडि बढाउन पनि महत्वपूर्ण भूमिका खेलेको आपूर्ति मन्त्री जयन्त चन्दले बताएका छन्। राष्ट्रिय आवश्यकताहरू इन्धन सुरक्षा प्रत्याभूति गर्नुपर्ने जरुरी भएको र यसको विकल्पको रूपमा भण्डारण क्षमता वृद्धि गर्नुपर्ने रहेको उनले बताएका छन्। साथै आयल निगमलाई अझ अगाडि बढाउन मन्त्रालयको साथ र सहयोग सदैव रहने उनले बताए।
गर्ने हरेक क्रियाकलापमा मन्त्रालयको पूर्ण रूपले साथ र सहयोग रहन्छ। यो कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
निगमले पुँजीगत संरचना, संगठन संरचना र नीतिगत नियममा सुधार गर्नुपर्ने सहभागीहरूले बताएका छन्। लकिङ सिस्टम जडान गर्ने भनिए पनि 2 वर्ष बितिसक्दा पनि लागू हुन नसक्नु दुखद भएको सहभागीहरूले बताएका छन्। निगममा भौतिक पूर्वाधारका वस्तुहरूको सुधार गर्नुपर्ने आवश्यकता रहेको धारणा पनि उनीहरूको थियो। एभी न्यूज खबरका लागि क्यामेरामा रुपिन डंगोलका साथमा दुर्गा भट्ट, काठमाडौँ।